सर नमस्कार। सर, अहिले धरानमा नगरको बजेटहरू पास भएको छैन है, हुनै सकेको छैन। यो असार मसान्तसम्म पास हुनुपर्थ्यो, अहिले साउन कतातिर पो छौँ हामी, होइन?
हुन्छ होला,
हुन्छ होला।
हुन्छ होला भन्ने विश्वास लिनुपर्छ। एकदमै मेरो चाहिँ भनाइ नि, धेरैवटा मिडियामा पनि भनेको छु, नगरको बजेट र नगरसभा चाहिँ पूर्व मेयर, तत्कालीन मेयर हर्क साम्पाङको कपी पेस्ट भइरहेछ,
हजुर, पुरै कपी पेस्ट भएको छ है।
कपी पेस्ट भइरहेछ। अब हर्क साम्पाङले भदौमा गर्दा हुन्छ नि, मैले पनि भदौमै गर्दा के हुन्छ त भन्ने होला क्या। मौलिकता भन्ने चाहिँ साह्रै अभाव खड्किएको छ धरान नगरपालिकामा, होइन? अब अस्तिको दिन चाहिँ हाम्रो कार्यवाहक मेयरज्यूले गाली अपशब्द प्रयोग गरेर अपमान गर्यो भनेर नामै तोकेर वार्डै तोकेर सामाजिक सञ्जालमा प्रेस मिट गरिरहनु भएको थियो। हिजो फेरि सम्पूर्ण कार्यपालिकाको चाहिँ उहाँको विरुद्धमा सूचना के अरे प्रेस मिट गर्नुभयो। त्यो दुइटै मैले सुने, हेरेँ, होइन? हेर्दाखेरि हर्क साम्पाङ नै सही थिएछ भन्ने कुरा चाहिँ हिजोको कार्यपालिका सदस्यहरूको प्रेस मिटबाट थाहा भयो। र हर्क साम्पाङले 18वटा नगरसभाको मिटिङ, बजेटको मिटिङ छलफल राख्दाखेरि 11वटा मिटिङ चाहिँ क्यान्सल गराउने र अवरोध गर्ने चाहिँ ऐन्द्र विक्रम बेगा अहिलेको कार्यवाहक मेयर नै रहेछ भन्ने कुरा चाहिँ हाम्रो आदरणीय दाजु प्रवीण नरेन्द्र राई प्रवीणको मुखबाट सुने मैले, होइन?
आमामामा। हजुर।
त्यसै दुःख लाग्छ त्यो चाहिँ। हुन त त्यतिखेर मैले सुनेको थिएँ, मिडियामा आएन, टेबल सेबल लात्ताले हानेर पनि त्यतिखेर गरिएको थियो अरे भन्ने कुरा चाहिँ यता कता भन्न सुन्न आएको थियो।
आमामा।
तर यथार्थ हो जस्तो लाग्यो मलाई हिजो प्रवीण सर र हाम्रो नरेन्द्र आदरणीय दाजु के अरे नरसिंहराम दाईले कुरा त्यो प्रेस मिटमा बोलेको सुन्दाखेरि।
नरेश शिवराम।
तर त्यसो गरिनुहुन्न। हिजो मेयर हुँदा र उपमेयर हुँदाखेरि दुवैजना अभिभावक हो उहाँहरू, होइन?
हो।
उहाँले सकेसम्म सपोर्ट गर्ने हो मेयरलाई, होइन? अहिले उपमेयर छैन, उहाँ नै उपमेयर पनि मेयर पनि। उहाँले के अरे कार्यपालिका सदस्य अध्यक्षहरूलाई बोलाइसकेपछि लु अब यो मिलाउँ, धेरै लम्बियो, यसलाई टुङ्ग्याउँ भनेर बोलाइसकेपछि चाहिँ उहाँलाई बोलाउने, आफ्नो ढिट सुनाउने, उहाँलाई बोलाउने आफू घुर्काउने, उहाँलाई बोलाउने आफ्नो कुरा अडान राख्ने हो भने त त्यो त लिडरमा हुनुपर्ने गुण त हुँदै भएन मेरो लागि, होइन?
हो। हजुर।
त्यसो हुनाले गर्दा त्यस्तो गर्नु हुँदैन थियो, गरिनुहुन्न थियो भन्ने जस्तो लाग्छ। लिडरको नै अपरिपक्वता, अयोग्यता, अपारदर्शिताको कारणले गर्दाखेरि नै त्यो भइरहेको अवस्था हो।
हजुर। भनेपछि लिडर भन्ने बित्तिकै आएन्द्र विक्रम बेगा अभिभावक।
आएन्द्र विक्रम अभिभावक उहाँले नि के गरेर हुन्छ यस्तो क्या, जस्तो म चाहिँ एउटा चाहिँ संस्था चाहिँ एउटा सङ्गठनको म अध्यक्ष, अनि त्यो सङ्गठनमा चाहिँ विवाद भइरहेछ, अनि मैले चाहिँ विश्वासिलो मान्छेलाई बोलाएर लु अब यो चाहिँ मिलाउँ, यसको निकास निकालौँ भनेर बोलाउने, अनि आफ्नो ढिट नछोड्ने, आफ्नो अडान नछोडेपछि मिल्छ?
मिल्दैन।
त्यो साथीहरूले दिएको सल्लाह लिनुपर्छ भन्ने लाग्छ क्या। यसमा चाहिँ सरासर हाम्रो मेरो पार्टी विपक्ष भएर, के अरे मेरो चाहिँ ओपिनियनको चाहिँ विरुद्ध भएर, मेरो चाहिँ विमति उहाँलाई भएर मैले त्यो भनिरहेको होइन क्या।
हजुर।
अभिभावकले अभिभावकत्व ग्रहण चाहिँ गर्नुपर्छ, होइन?
हो।
ग्रहण गरेर उहाँहरूलाई के भन्दा सजिलो हुने, उहाँहरूले दिएको सल्लाहलाई पनि ग्रहण लिएर डिसिजन लिने आफूले हो, तर ग्रहण गर्नुपर्छ क्या त्यो कुरालाई चाहिँ। त्यसो हुनाले यो कुरा सायद यसरी बाहिर आउँदैन थियो होला उहाँले 81 प्रेस मिट नगरिदिएको भए। त्यो भित्रको भित्रै लापा खेल्थे, झगडा गर्थे, के गर्थे, त्यो आफ्नो ठाउँमा थियो होला। तर उहाँले केटाकेटीपन देखाएर जुन खालको प्रेस मिट गरिदिनु भयो, जसले गर्दा चाहिँ सम्पूर्ण कार्यपालिका सदस्य र धरान नगरपालिकाको नि एउटा बदनाम र अपमान हुने काम भयो नि त, होइन र?
हजुर, हजुर।
अनि यो चाहिँ एकदमै उ छ। र अब हामी यस्तो छौँ, त्यतिखेर महत्त्व वर्तमानमा त्यसको महत्त्व थाहा पाउँदैन, अनि भूतमा गएर चाहिँ हामी भूतको कुरालाई चाहिँ हामी वर्तमानमा सम्झेर ला त्यही राम्रो थिएछ भने, जस्तो हर्क साम्पाङलाई अहिले गाली गर्ने, निन्दा गर्ने, विरोध गर्ने थुप्रै छन् नि त, होइन?
थुप्रै छ।
सायद भोलि हर्क साम्पाङ नहुँदाखेरि हर्क साम्पाङ सही थिएछ भनेर बाटोमा रुएर, चोकमा कराएर, आन्दोलन गरेर, होइन, अनसन बसेर हर्क साम्पाङ फर्केर आउँछ? आउँदैन नि।
आउँदैन।
हिजो तत्कालीन मेयर हुँदाखेरि धेरै पटक कोसिस गरे हर्क साम्पाङ, अनि तर लान्छन् त लाएकै थियो नि त, हिजो अस्तिसम्म लाएको थियो।
हिजो अस्तिसम्म।
यो चाहिँ हावादारी बजेट बनाउने को भनेर चाहिँ प्रश्नहरू गरिरहेको अवस्था थियो। अहिले आएर त्यो आवश्यकता खड्क्यो। हामी नेपालीमा त्यस्तो हुन्छ। त्यसो हुनाले हामीसँग दूरदर्शिता छैन, हामीसँग राजनीतिक संस्कार छैन, हामीसँग चाहिँ कुटनीतिक छैन, हामीसँग चाहिँ आफ्नो मौलिकता छैन, त्यसको अभावमा चाहिँ धरान नगरपालिका कार्यपालिका मात्रै नभएर आम धरानी जनता बन्धक भइरहेको अवस्था छ। अब आज साउन होइन, अब भदौ लाग्यो, तुरुन्त असोजदेखि त चाडबाड सुरु हुन्छ, अब तिज सुरु हुँदैछ होइन।
बताउनु सुरु हुन्छ।
अब चाडबाड मनाउने बेलामा खाता क्लोजिङ भइरहेको अवस्था हुँदाखेरि चाहिँ बजेट नबनिरहँदाखेरि चाहिँ कर्मचारीदेखि लिएर नगर प्रहरीदेखि लिएर अन्य हरेक किसिमको मान्छेहरूको चाहिँ तलब सुविधाहरू सेवाहरू चाहिँ अवरुद्ध हुन्छ, जसले गर्दाखेरि चाडबाडमा पनि समस्या आउँछ होइन। त्यसो हुनाले हामीले व्यक्तिगत कुरा के छ हौ, व्यक्तिगत इगो के छ र? केही छैन नि त। हामीले चाहिँ धराने जनताको लागि, अधिकांश धराने जनताको लागि सेवा र सुविधाको लागि हाम्रो लडाइँ होइन र। त्यसो हो भने ती सम्पूर्ण कार्यपालिका, ती मेयर उपमेयर लगायतका सम्पूर्ण कार्यपालिकाले चाहिँ सबैले त्यो कुरा बुझेर अग्रसर रहनु हो भने त्यो समस्या हुँदैन थियो भन्ने लाग्छ मलाई। तर हाम्रो बुझाइ के छ भने म हुँदा मैले गर्ने, मै हो गर्ने भन्ने कुरा। यति डेन्जर कुरा हिजो चाहिँ प्रवीण दाइले चाहिँ कुरा गर्नुभएको छ कि 32 करोड आउँदो 84को लागि आफूले खर्च गरेर चुनाव लड्न कोसिस गरिरहेको छ।
आमामा।
चुनाव लड्ने उहाँको चाहिँ एउटा दिवा सपना छ, तर त्यो दिवा सपना सफल हुँदैन भन्नुभएको छ होइन।
32 करोड।
32 करोड समथिङ, 26देखि 32 करोड, उहाँको सपना साह्रै ठुलो छ।
हजुर। आमामा।
नानी के अरे नानी जन्मिनु कहिले कहिले, कुखुरा बुन्नु अहिले भनेर एक्जाम्पल पनि दिनुभएको छ, त्यो गलत छ। त्यसो हुनाले के अरे हाम्रो ऐन्द्र विक्रम बेगाज्यूले अत्यन्तै सेन्सिटिभ भएर आफू पछि हटेर, मैले त अस्ति पनि भनिदिएको छु त, मैले उहाँको विरोध मात्रै गरेको छुइनँ क्या, उहाँलाई मैले चाहिँ एउटा निकास पनि, उहाँलाई एउटा सुझाव पनि, एउटा उहाँलाई चाहिँ एउटा चाहिँ मार्गदर्शन पनि भनेको छु क्या मैले। जस्तो 2083-84 को बजेट उहाँले नै लिएको हो क्या, उहाँले एक रुपियाँ नराखिकन नि, एक रुपियाँ नराखिकन उहाँले चाहिँ बजेट कार्यान्वयन गर्न दियो भने पनि हर्क साम्पाङले भन्दैन क्या, ऐन्द्र विक्रम बेगाले यो लिएको बजेट हो भन्छ नि त होइन।
हजुर। हजुर। हो।
त्यस्तो त्यो क्रेडिट हामीले बुझ्नुपर्छ क्या। आफू रित्तिँदा चाहिँ सम्पूर्ण कार्यपालिका सदस्यहरू चाहिँ सन्तुष्टि हुन्छ, नगरपालिकाको चाहिँ आम धरानी जनताले सेवा सुविधा पाउँछ भने किन नरितिने, आफूले किन राख्नु पर्यो? त्यो व्यक्तिगत प्रपर्टी त होइन, व्यक्तिगत आफ्नो त्यो पदीय हैसियत त आफ्नो सधैँको लागि र आजीवनको लागि होइन नि त।
होइन।
मलाई चाहिँ के को घमण्ड हो भन्ने लाग्छ क्या। अनि त्यसो हुनाले उहाँसँग मेरो प्रतिशोध पनि होइन, उहाँसँग मेरो चाहिँ विमति पनि होइन, उहाँलाई चाहिँ राम्रो होस् भएर भनेर जानोस् भनेर मेरो चाहिँ आलोचनात्मक सुझाव मात्रै हो क्या उहाँलाई।
अघि तपाईँले भन्दै हुन्थ्यो नि के अरे अपमान भयो, के अरे यो सारा दुनियाँले देख्यो होइन भन्दै हुन्थ्यो नि, यो सन्दर्भमा अलिक खुलाइदिनु न।
हो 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 होइन नि, अब उहाँले प्रेस मिट नगरेर त्यो जे जति भयो तथानाम के के भए भित्र हिजो अर्को साममा पाल्नु टेबल ठोकाठोक र टेबलले हानाहान भएको होइन र, त्यस्तो भएको अवस्थाबाट त के अरे पत्र पत्रिकामा आएन।
हजुर। हजुर।
उहाँले प्रेस मिट नगरिदिएर फेरि उहाँलाई बोलाएर लु मैले गल्ती गरेछु हजुर, म तपाईँहरूभन्दा सानो पनि भनेर उहाँले ससम्मानपूर्वक कार्यपालिका सदस्यहरूलाई बोलाएर त्यसको निकास खोजेर उहाँले भनेको कुराहरू होइन, केही कुराहरू जस्तो 5 करोड छ भने 2 करोड 1 करोडमा झरेर जाँदाखेरि के हुन्थ्यो त?
हो।
उहाँ आफ्नो अडान सुनाउनको लागि चाहिँ त्यो समस्या समाधान गर्नु अन्य कार्यपालिका सदस्यलाई इभन नरेश दाईले त फोन नउठाएर चाहिँ प्रवीण दाईलाई फोन गर्नु लगाएर नरेशलाई बोलाएर फेरि पनि उहाँको कुरा चाहिँ सल्लाह चाहिँ नसुन्ने, आफ्नो अडान राखिरहने, केटाकेटीपन देखाउने भएपछि त लफडा हुन्छ न, हुन्छ नि त।
हो।
त्यसो हुनाले उहाँले चाहिँ के भन्नुभयो भने अब म प्रेस मिट गरेर यिनीहरूलाई नङ्ग्याउँछु भने, तर मलाई लाग्छ हाम्रो ऐन्द्र विक्रम बेगा आफै नङ्गिनु भयो क्या, आफै नङ्गिनु भयो, आफै भयो। अब यसले गर्दा यस्तो छ, अब चरम सीमामा पुग्यो कि छिटो के अरे नगरसभा र बजेट आउने सम्भावना प्रबल हुन्छ कि टाँगिएर अझै धेरै जाने सम्भावना हुन्छ।
हजुर।
किन भन्दाखेरि अब रियलाइज गरेर दुइटै पक्षले रियलाइज, लु हामीले यो गलत गऱ्यौँ भन्ने हिसाबले चाहिँ अब कार्यवाहक मेयरज्यूले पनि कुरा राखेर यता कार्यपालिका सदस्यहरूले पनि रियलाइज गर्यो भने त्यो छिटो आउन सक्छ, आज भोलि पर्सिमा आउन सक्छ। तर होइन, यसले मलाई यसो गर्यो, अब म फेरि कार्यवाहकज्यूले चाहिँ प्रेस मिट गरेर फेरि त्यसको चाहिँ कुरा काटेर चिरेर अगाडि बढ्न थाल्यो भने त इगोको रूपमा जान्छ नि।
हो।
अब कति महिना छ, अब भदौ होइन, साउन होइन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, ल 9 महिना छ लगभग।
हजुर।
ल वैशाखमै चुनाव भयो भने माघ फागुनमा भइदियो भने कति छ, 6-7 महिना।
6-7 महिना।
अनि त्यतिको लागि किन यत्रो रोइलो, यत्रो लडाइँ गर्नु भने के अचम्म लाग्छ मलाई त।
अन्त है अचम्म अँ।
हावादारी बजेट बनाउने पनि गलत छ क्या। हावादारी बजेट मैले सुन्दैछु 80-90 करोड पैसा बजेट चाहिँ हावादारी बजेट बनाइरहेको अवस्था छ भन्ने कुरा सुनिएको छ। तर त्यो गर्नु गलत छ। त आम धरानी जनताप्रति अन्याय हो त्यो भनेको चाहिँ, किनभने हात्ती आयो हात्ती आयो फुस्स बनाउने काम गर्नु हुँदैन।
अन्याय।
यथार्थ धरातलमा यथार्थ सपना देखाउने हो क्या।
सर, हजुर बोल्दै गर्दाखेरि नरेश शिवरामले हिजो भन्दै हुन्थ्यो के अरे अन्तत हर्क साम्पाङको सङ्लो पानी रहेछ भनेर उहाँले भन्दै हुन्थ्यो।
त्यही त हाम्रो समाज यस्तो छ, जतिखेर वर्तमानमा छ त्यो कुरा चाहिँ यथार्थ नसम्झिएर भूतलाई चाहिँ वास्तवमा त्यो ठिक थिएछ सही थिएछ समीक्षा गर्ने गलत छ क्या। त्यो चाहिँ हामीले वर्तमानमा त्यो समीक्षा गर्न सक्नु पर्यो कि यथार्थ के हो, सत्य के हो भन्ने कुरा हामीले छुट्याउन सक्नुपर्छ।
हो।
होइन भने यसरी नै वर्तमानमा भूतको कुरालाई सम्झिँदै वर्तमानमा बिलौना कस्नु, बिलौना के अरे पछुतो गर्नुभन्दा अर्को कुनै अर्थै छैन।
पछुतो गर्नु विकल्प नै छैन।
अझै पनि हेर्नुहोस्, अब यो आम तमाम नेपाली दाजुभाइ दिदीबहिनी 3 करोड नेपालीले हामीलाई हेरिराखेको होला, हर्क साम्पाङलाई निहालिरहेछ। त्यसमा विरोध गर्ने, हात दिएर लाग्ने, खुट्टा तान्ने अत्यन्त धेरै मान्छेहरू छन्। भोलि तिनै मान्छेहरूले भन्छन् आहा हर्क साम्पाङले भनेको सही रहेछ भनेर निधा ठोकिन्छ, त्यतिखेर हर्क साम्पाङ नै हुँदैन।
हो।
त्यसो हुनाले हामीले वर्तमानमा जे छ त्यो कुरालाई चाहिँ कुन सत्य कुरा हो त्यसको सपोर्ट गरेर जानुपर्छ, समर्थन गरेर जानुपर्छ भन्ने कुरामा हामी जोड दिइरहेछौँ।
सर, अब अन्त्यमा
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ। यो बिहानै मलाई केही कुराहरू संवादहरू राख्ने अवसर दिनुभयो। त्यसमा आदरणीय दाजु नरेश इबारम र हाम्रो नरेन्द्र राई प्रवीणज्यूको मैले कुराहरू लिएँ, ऐन्द्र विक्रमको कुराहरू लिएँ र सम्पूर्ण कार्यपालक सदस्यको कुराहरू लिएँ। मेरो त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ प्रतिशोध पनि होइन, विमति पनि होइन, आलोचना पनि होइन। धरान नगरपालिकाले को नगरसभा टाइममा होस्, बजेट टाइममा आओस् भन्ने मेरो एउटा चाहना भएको हुनाले त्यो अनुसार मैले एउटा जानेको कुरा राखेको मात्रै छु। धन्यवाद।
हस्, धन्यवाद समयको लागि।